यसलाई चाहिँ काटेर त्यहाँबाट
नाली अलिक ठुलो हुन्छ, त्यहाँबाट हाइट पनि आउँदैन नि त।
होइन नि त, गु त यहीँ बग्छ नि अन्त नालीमा।
यो त होइन, डाइरेक्ट छ यो त।
सुन्नु, एउटा त डाइरेक्ट रहेछ यहाँनिर गुको नाली।
डाइरेक्ट।
कसको हो यो?
यहाँ पनि फुटाउनु पर्छ, यो पाइपको त्यहाँ।
यो
यहाँ पनि रहेछ नि त धुलो
यही पाइप
यही पाइप चाहिँ फुटेको होला।
ए फुटेको हो, सबै त्यहाँ बग्दा छ कि यो फुटाइदेऊ न। हेर त, हामी चेक गर त, यो यसले गर्दा प्रब्लम हुँदैछ त्यहाँ।
निवेदा, यहाँनिर एक दुईचोटि भन्यो कि चार पाँच फुटेको छ नि।
यहाँ हिर्काउ त, फुटेको छ कि छैन हेरौँ।
यो
फुटेको छ नि, हेर त, फुटेको छ है। फुटेर सबै गुती बग्दैछ।
पहिला
उडाइदेऊ। के भन्छ एक्सपर्टहरू, भन न मोरा, पक्कै भन न मोरा एक्सपर्टहरू।
पहिला यहाँ
अब फुटेको छ भने त गु त यहीँ बग्दैछ होइन, के गर्नु यसलाई फुटाइदिउँ। यसले गर्दा चोक हुँदैछ होइन।
ला कहाँ यस्तो यसरी हिर्काएर फुट्छ?
यो चाहिँ इन्ट्रेस्टिङ भयो। ओ नबुढा, उहाँ हेर चोक भएको यहाँ।
हामीले के छ रिक्वेस्ट, यसलाई केसिङ जस्तो गर्ने, सिम्बल जस्तो गर्ने, यो यसको डेप्थ बढाएर जस्तो हुन्छ। तर यो चाहिँ पछि ठुलो 100 जस्तो लाइन चालु गर्नुपर्छ नि, त्यहीँबाट अरू
राइट
नालीमा बगाउँदैन।
बरु यसलाई यत्तिकै राखिदेऊ कि जब पनि पानी पर्छ यो चोक खोल्दा हुन्छ नि त।
मतलब सर यो एरियालाई चाहिँ खुल्ला
खुल्ला राखिदियो, यसलाई क्लियर गर्दा हुन्छ नि। राइट, राम्रो भएछ, हम्बर भाँचेको।
यो चाहिँ लगाइदिए।
होइन, यो ढप्पु नलगाऊ, ढप्पु ढप्पु लगाऊ, तर यसलाई चाहिँ कन्सन्ट्रेट गर। यहाँको मुन्सीलाई भन यसलाई खालि कन्सन्ट्रेट गर्नु, चोक हुन्छ नि त होइन। हजुर, यसको प्लान निकाल त, यसलाई कुन प्रकारले हामीले गर्नुपर्छ इन्जिनियर साहब?
सर यसलाई चाहिँ खोलेको छ, बक्स जस्तो खोला, मतलब उता एक ट्युब जस्तो राख, यता एक ट्युब जस्तो राख, केसिङ जस्तो।
ओके, ल त्यो प्रोजेक्ट काम गरिहाल्यो, ल काम गरिहाल्यो, त्यसलाई काम गरिहाल्यो। अन्त यो चाहिँ तिमीहरूले के अरे ढप्पु लगाऊ, अन्त यो चाहिँ नलगाऊ। खुल्ला राख।
एक महिना कस्तो साह्रो भइसक्यो सर।
तपाईँहरूलाई अरू ठाउँमा हामी दिँदैछ, अरू ठाउँमा दिँदैछ। एक दुई दिन तपाईँहरूले कोअपरेट गर्नुहोस्, कोअपरेट गरिदिनुहोस्।
त्यही त हेर्नु न।
तपाईँहरूलाई हामी एउटा जग्गामा स्ट्रिट मार्केट, फुड मार्केट लगाइदिँदैछ, त्यहाँ लाउनुहोस्।
हजुर, त्यही त।
एक दुई दिन चाहिँ तपाईँहरूलाई रिक्वेस्ट छ, तपाईँहरूले यो यसरी नगरिदिनुहोस्। फेरि तपाईँको यो जुन चाहिँ उयोहरू चलाउनुहुन्छ त्यसले खतरा हुन्छ, एउटा सिस्टममा गर्नुपर्छ। ल तपाईँहरूलाई रिक्वेस्ट हात जोडेर ल मेरो सम्झिदिनुहोस्।
ल अब बेसी छैन, 15-20 दिनमा तपाईँहरूलाई सेटल गराइहाल्छ।
अब 15-20 दिनमा हामी सेटल गराउँछ ल।
ल
सर, आज चाहिँ लगाएको
होइन, अहिले अब जेसिबी बुझ्नु भएन, सबै भत्काउँछ।
होइन, अहिले यो जेसिबी आउँदैछ, भत्काउँदैछ।
ल।
ल नरिसाउनु ल।
ऐना उछिटिन्छ।
उनीहरूको त्यो
आगे आइए, आगे आइए, आगे।
चाहिँ।
यो उता, यो होइन, यो होइन, यो होइन, यो होइन, उता उता।
यो।
उता।
यो।
ब्याक।
ब्याक गर, भित्र यस्तो यता हाल।
त्यो गाडीलाई अलिक अगाडि गरौँ त।
हो, यसलाई तानेर नि ऊ गर्नु, साइड गर्नुपर्छ। यो त ठुलो वेटमा यतिकै लोड गर्दा मिल्दैन। ढक्कु होला न भाइ अब। यो।
पुलिसले पुरै हजुर कोअपरेट गरेर उहाँहरूले आफै आफै उक्काउनु भएको छ यता सबै।
पुलिसहरूले आफै तोड्नु भएको।
दार्जिलिङ पुलिसको कार्यालय, डिएसपीको कार्यालय अगाडि पनि उहाँले अघिबाट नै उहाँले क्लियर गरेर नालीमाथि यस प्रकारको
सफा पनि त भयो। त्यो होइन हौ। भयो भयो भयो।
सब सामान लेकर
यो चाहिँ नि 1980s यो जय जवान स्टल भनेर एकजना एक्स आर्मीको इन्भ्यालिड मान्छेलाई चाहिँ यो जग्गा गरी खानु दिएको थियो।
हजुर।
अन्त यहाँ पान दोकान थियो, पछिसम्म पान दोकान थियो। त्यहाँबाट पछि चाहिँ यो पान दोकान हटेर चाहिँ यिनीहरूलाई सबलेट गरेको।
अच्छा, अनि यो भत्किन्छ,
अनि यो चाहिँ अब तोडिँदैछ।
अरे म भी गरेको खाएको, वहीं पर काम गरेको। पहिले यही जाने नीचे बसेको म, हेर यहाँ पर यही यतै बसेको नीचे। हाँ, अब
यहाँ थाहा छ नि,
डायमन्ड बसेको।
यो मैले टोटलै भत्किने सबै टोटल।
त्यति बेलासम्म म्युनिसिपालिटीमै यसरी प्रपर्टी दिइँदैन पनि थियो। अनि अहिले त्यो त्यति बेला एक्स सर्भिसम्यान भनेर दिएको हो, तर पनि म्युनिसिपालिटीले त्यसलाई अब सफ्ट कर्नर लिएर दियो। तर अब अहिले चाहिँ त्यो डिजर्भ गर्दैन यिनीहरूले, हटिन्छ।
अनि हटिन्छ यो दोकान।
अब अहिले नै हटिन्छ, अहिले आज नै हट्छ, आज नै हट्छ।
अहिले अझै छोड्नु
तिमीहरूले सामान खाली गर।
होइन, कल मोबाइल।
भन्दैछु त मैले यता आउने रहेछ भनेर।
निकै करुण छ कि हो।
मेलातिर।
उयो मुनि के उयो बनाएको छ? अनिल, उयो भित्र के छ? उयो मुनि के बनाएको छ? यो मुनि के बनाएको छ? यो माथि मुनि के बनाएको छ?
आज कार्यक्रम यही थियो, तपाईँको दार्जिलिङ सुन्दरीकरण र दार्जिलिङलाई नयाँ रूप दिनको निम्ति यो जति पनि नालामा इन्क्रोच गरेर जति यो दोकानपात बनिएको छ, त्यो दोकानपात बनिएको चाहिँ हामीले तपाईँको बिस्तारै हटाउने कार्यक्रम थियो। अब यसमा धेरैवटा हामीले दोकानहरू पनि हामीले भत्काउनु पर्यो र त्यसमा हामी क्षमाप्रार्थी पनि छौँ जो जसको दोकान भत्किनमा आयो। र उहाँहरूलाई म यो पनि भन्न चाहन्छु कि उहाँहरूले जुन प्रकारले सहयोग गर्नुभएको छ र हामी पनि उहाँहरूलाई हामी क्षमा चाहँदै उहाँहरूको प्रति केही सोच हामी राख्दछौँ। र जति पनि नालापात हामीले इभ्याकुएट गरे के अरे इभेक्ट गरेर यहाँ अहिले हामीले क्लियर गरेको छौँ, त्यहाँनिर भविष्यमा हामी एउटा हाम्रो जनसाधारणलाई एकदमै यहाँनिर सेन्टर अफ the बाटोमा चाहिँ हिँड्नको निम्ति एकदमै दुःख छ र उहाँहरूलाई चाहिँ हामी एउटा प्लान गर्दैछौँ कि एउटा फुटपाथ चाहिँ हामी बनाइदिन्छौँ यो ड्रेनको माथि एउटा एकदमै साइन्टिफिक तरिकाले एउटा मोडर्नाइज टेक्निकल एउटा टर्म हामीले युज गर्दैछौँ। टेक्निकली हामी त्यसलाई साउन्ड गरेर नालालाई एकदमै एउटा टेक्निकल उयसमा ल्याएर र त्यहाँनिर चाहिँ हामी फुटपाथ बनाइदिन्छौँ। र फुटपाथ चाहिँ कस्तो हुन्छ भने एउटा साइडबाट एकपट्टि तल जाने एकपट्टि हिँड्ने, उकालो आउने एकपट्टि हिँड्ने, ताकि सेन्टर अफ the बाटोमा चाहिँ हाम्रो पब्लिकलाई, हाम्रो जनसाधारणलाई हिँडेर गाडीसँग गाडीको छेउछेउमा आएर असुविधा नहोस् भन्ने हेतु हामीले यो काम गर्नेछौँ र छिटै चाँडै नै यो काम पनि हुनेछ। र त्यो भन्दै मेरो दार्जिलिङका हाम्रो सम्पूर्ण जनसाधारणलाई, विशेष गरी जो जसको दोकानहरू अहिले नालाको माथिपट्टि आएको छ, उहाँहरूलाई फेरि पनि अपिल गर्न चाहन्छु कि उहाँहरूले आफ्नो लेभलमा नोटिस आउनुभन्दा अगाडि नै उहाँहरूले उहाँहरूको त्यो इन्क्रोच्ड नालाहरू क्लियर गरिदियोस्, नभए फेरि हामी आएर हामीले नोटिस सर्भ गरे पश्चात हामीले काम गर्नै पर्ने हुन्छ। र म क्षमा चाहन्छु जो जसको दोकानहरू भत्केर गयो र उहाँहरूलाई हामी केही सोचमा हामी राख्नेछौँ र हामी उहाँहरूसँग पनि बातचित गर्नेछौँ।
नोटिस अझै कतिजनालाई गएको छ होला यो?
नोटिस अहिले जति गएको थियो अहिले त हामीले गरिहाल्यौँ। ल यो कार्यक्रमलाई फेरि हामी तत्परता दिँदै अरू जग्गाहरू हामीले चिन्हित गर्दैछौँ जहाँ जहाँनिर जनसाधारणलाई एकदमै दुःख भइरहेको छ, जहाँ जहाँ नालाहरू इन्क्रोच भएर पानी बाटोमा ओभरफ्लो भएर हिँड्न एकदमै गाह्रो भइरहेको छ, त्यो जग्गाहरू फेरि हामीले चिन्हित गरेको छौँ। त्यो बाटोपट्टि पनि हामी लाग्नेछौँ। र कतिवटा हेरिटेज बिल्डिङ्सहरू छ, हेरिटेज एरियाज छ, त्यो एरियाजको अगाडिपट्टि पनि इन्क्रोच गरेर उहाँहरूले बनाइएको छ, त्यो जग्गाहरूलाई पनि हामीले क्लियर गर्न चाहन्छौँ। जस्तो कि यो अहिले यहीँ अगाडि हेर्नुहुन्छ जुन चाहिँ एउटा हेरिटेज पोस्ट अफिस छ, पोस्ट अफिसको अगाडि यसरी इन्क्रोच गरेर उहाँहरूले दोकानपात गर्नुभएको छ, त्यसमा हामीलाई केही दुःख छैन। तर यो हेरिटेज प्रपर्टी अब हामीले ब्याक टु जनता दिनुपर्छ, हाम्रो जनसाधारणलाई दिनुपर्छ र जनसाधारणलाई यो जग्गालाई हामीले बनाएर एउटा स्वरूप दिएर चाहिँ हामीले बनाउनुपर्छ भन्ने हेतु हामीले भविष्यमा त्यो पनि काम गर्नेछौँ। र भविष्यमा देख्दै जानुहुन्छ जहाँ जहाँ हामीले काम गर्नेछौँ जनसाधारणले त्यसलाई एउटा मनमा लिएर यो भविष्य आउने हाम्रो नानीहरूको निम्ति, आउने भविष्यको निम्ति हामीले जग्गाहरू छोडिदिउँ। त्यो जग्गाहरूमा अब आउँदो भविष्यमा दार्जिलिङको जनतालाई हिँड्न सुविधा होस्, बाटोमा त्यो कन्जस्टेड प्रकारले हिँड्नुमा उहाँहरूलाई सुविधा होस् र जति पनि हेरिटेज जग्गाहरू छ त्यो जग्गालाई हामीले फेरि ब्याक टु त्यो जुन चाहिँ उहाँको जुन चाहिँ लुक थियो त्यो लुकलाई चाहिँ हामी दिन चाहन्छौँ।
जति पनि आज उच्छेद गरेको छ दोकानहरूका नि, उहाँहरूलाई केही सोच्नु भएको छ नगरपालिकाले?
हामी बस्छौँ, हामी बसेर हामी उहाँहरूको लागि पनि हामी यति हामी बोर्ड पनि हाम्रो बोर्ड, हाम्रो सोच, हाम्रो अनित थापाज्यूको सोच यति हामी त्यो लो लेभलको छैन। उहाँहरूलाई पनि हामी काहीँ न काहीँ केही न केही हामीले सोचेको छ। उहाँहरूलाई म यो इन्फर्मेसन यहाँबाट दिन चाहन्छु र उहाँहरूलाई म राखेर बातचित गरेर सम्झाएर उहाँहरूलाई म केही न केही गर्नेछु।
जति पनि नगरपालिकाले ठाउँहरू क्लियर गरिरहेको छ, तर त्यहाँनिर समस्या के देखा परिरहेको छ भन्दा गाडी पार्किङ सुरु भइसकेको छ नि, यसबारे के विचार?
होइन, त्यसमा तपाईँको क्वेसन एकदमै पर्फेक्ट हो। त्यो जुन चाहिँ हामीले जग्गा हटाएकोहरूमा हामीले प्लान गरेको छौँ, त्यो प्लान गर्नको लागि हामीलाई अलिकति समय चाहिन्छ। त्यहाँ जुन जुन जग्गामा हामीले हटाएका छौँ त्यहाँनिर एउटा स्मल पार्क बनिन्छ, सिटिङ प्लेसेस बनिन्छ, जहाँनिर हाम्रो जनताहरू बसेर त्यो जग्गाको मजा लिन सक्छ। जस्तो यहाँ ठुलो टोइलेटको यतापट्टि त्यहाँ पनि अब हामीले त्यहाँ पार्क बनाउँदैछौँ, त्यहाँ पार्क बनिन्छ जहाँनिर हाम्रो बुढापाकाहरू सपिङ गरेर आउँछ, लेडिजहरू सपिङ गरेर आउँछ, उहाँहरूलाई एउटा बस्ने जग्गा छैन, त्यहाँनिर हामी बस्ने जग्गा बनाइदिन्छौँ ताकि उहाँहरू त्यहाँ बसेर त्यो जग्गालाई उहाँहरूले एटलिस्ट रेस्ट गर्ने जग्गा बनाइन्छ।